नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी ट्रिगोनोमेट्रिक रेसियोजहरूको स्ट्यान्डर्ड एंगल्सहरूको भ्यालु कति हुन्छ त्यसका बारेमा पत्ता लगाउनेछौँ। सो स्ट्यान्डर्ड एंगल्स भन्दाखेरि हामी के बुझ्छौँ, सबभन्दा पहिला त्यो कहीँ साइडमा लेखौँ। सो स्ट्यान्डर्ड एंगल भन्दाखेरि डिग्री मेजरमा यो 0 डिग्री, 30 डिग्री, 45 डिग्री र 60 डिग्री र 90 डिग्री हुन्छन्। र यदि रेडियन मेजरमा हामी गयो भने लाइक यहाँ हामी डिग्री गरिदिउँ, सो क्लियर हुन्छ। जिरोमा डिग्री गर्न पर्दैन किनभने जिरो जिरो नै छ। र रेडियन्समा हामी लेख्छौँ भने जिरो त हाम्रो जिरो नै हुन्छ भने 30 डिग्री भइहाल्छ हाम्रो पाई बाई 6 रेडियन्स, भने 45 डिग्री भइहाल्छ हाम्रो पाई बाई 4 रेडियन्स, 60 डिग्री भइहाल्छ हाम्रो पाई बाई 3 रेडियन्स र 90 डिग्री भइहाल्छ हाम्रो पाई बाई 2 रेडियन्स। सो यी छन् हाम्रा स्ट्यान्डर्ड भ्याल्युजहरू, स्ट्यान्डर्ड एंगल्सहरू। सो यिनीहरूको हामी लाइक भ्याल्यु कसरी पत्ता लगाउँछौँ, यिनीहरूको एक्ज्याक्ट भ्यालुजहरू कति हुन्छन् त्यो कसरी बुझ्छौँ, त्यसका लागि धेरै कन्सेप्ट्सहरू हामी यहाँ बुझ्नेछौँ। त्यसमध्ये एउटा कन्सेप्ट छ लाइक केही एङ्गल पत्ता लगाउनको लागि, हुन त सबै एङ्गलको लागि हामी यो सेम कन्सेप्ट युज गर्न सक्छौँ। यसलाई म मात्रै होइन सबैजनाले युनिट सर्कलको कन्सेप्ट भन्छन् वा सिम्पली युनिट सर्कल भनिन्छ यसलाई। युनिट सर्कल भन्नाले नामले नै क्लियर छ कि यहाँ हामी एउटा सर्कल युज गर्छौँ जसको रेडियस 1 युनिट छ। ओके, सो यहाँ के हुन्छ हामी हेरौँ। यहाँ कुनै एङ्गललाई म फर्स्ट भिडियोमा डिफाइन गरेको थिएँ कि एङ्गल भन्दाखेरि हामी के बुझ्छौँ कि एउटा मुभिङ पोइन्ट छ पी, जुन कि विभिन्न ठाउँमा मुभ गर्छ भने त्यसले विभिन्न एङ्गल्सहरू बनाउँदै जान्छ। जुन यहाँ इनिसियल लाइन छ, इनिसियल लाइन हाम्रो एक्स लाइन हुन्छ। सो यस लाइनसँग जति पनि एङ्गल यसले बनाउँछ, हामी जति पनि रोटेट भएको छ त्यही हाम्रो एङ्गल हुन्छ। सो यहाँ मानौँ यसले कुनै एङ्गल बनाएको छ र एक्चुअलीमा हामी यहाँ पीलाई नलिई अलि माथि ल्याउँ। सो हामी यसलाई हटाउँ यहाँबाट र हामी अलि माथि ल्याउँ पीलाई, किनभने कन्स्ट्रक्ट गर्नमा अलि इजी हुन्छ यहाँ कुराहरू। सो पी यहाँ कहीँ ऱ्यान्डम छ। Okay good. भने हाम्रो यो एङ्गल जुन बनेको छ त्यो एङ्गल यहाँ थेटा डिग्रिज वा जे पनि रेडियन्स जे पनि भने हुन्छ त्यति बनेछ हाम्रो एङ्गल यहाँ। सो हामी त्यहाँबाट एउटा पर्पेन्डिकुलर ड्रप गर्छौँ। सो पर्पेन्डिकुलर ड्रप गर्दाखेरि मानौँ यो पर्पेन्डिकुलर यसरी ड्रप गरियो भने यो एनमा आएर मिट गर्छ मानौँ। ओके, र यो ओरिजिन हाम्रो ओ छ। हामी एकचोटि ध्यान दिउँ, म युनिट सर्कल भने यसको रेडियस 1 छ, यसको मिनिङ भयो कि ओपीको भ्याल्यु 1 हुन्छ, त्यो त अभियस छ। सो ओपीको भ्याल्यु 1 हुन्छ। अब हामी हेरौँ कि यहाँ जुन ट्रायङ्गल बनेको छ, ट्रायङ्गल ओपिएन, यस ट्रायङ्गलमा हामी साइन अफ थेटा लिन्छौँ भने साइन अफ थेटाको डेफिनेसन के हुन्छ, लाइक जुन साइड यसको अपोजिट छ divided by the longest side. So opposite side छ यसको PN divided by OP. Okay, तर ओपी त हाम्रो 1 छ, सो ओपी लेखे वा नलेखे कुनै फरक पर्दैन। सो तपाईँलाई कुनै पनि ट्रायङ्गलको, I mean कुनै पनि एङ्गलको लागि ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु चाहियो भने तपाईँ युनिट सर्कलको युज गर्न सक्नुहुन्छ। र यसमा तपाईँलाई साइन चाहिएको छ भने तपाईँ सिम्पली यस पर्पेन्डिकुलरको लेन्थ नाप्न सक्नुहुन्छ। जति पनि यस पर्पेन्डिकुलरको लेन्थ छ त्यही छ हाम्रो साइनको भ्याल्यु। ओके, हामी हेरौँ कि साइनको भ्याल्यु अब लाइक डिफ्रेन्ट एङ्गल्स हामी हेर्ने पनि छौँ यहाँ, तर अहिलेको लागि हामी यति बुझौँ। अब कोसाइनको पनि भ्याल्यु यस्तै टर्ममा लेखौँ। सो कोसाइन थेटालाई लेख्नु पर्दा हामी के लेख्छौँ, यो त हुन्छ the side holding it. So यहाँ ओएनले यसलाई होल्ड गरेको छ भने अर्को लङ्गेस्ट साइड हुन्छ डिभाइडेड बाई लङ्गेस्ट साइड, जुन कि फेरि ओपी नै छ। सो तलमा फेरि यसलाई केही नलेखे हुन्छ। सो एक्चुलीमा यस ट्राइङ्गलले हामीलाई धेरै इन्फर्मेसन दिइरहेको छ, लाइक दुईवटा इन्फर्मेसन त पक्कै पनि दिइरहेको छ, एउटा साइन अफ एन एङ्गलको लागि र एउटा कोसाइन अफ एन एङ्गलको लागि। सो यहाँ यदि म पिएन मेजर गरेँ भने मलाई साइन अफ थेटा भेट्छ, यहाँ जति पनि एङ्गल बनेको छ, भने ओएन मेजर गरेँ भने हामीलाई कोसाइन अफ थेटा भेट्छ। एक्चुअलीमा हामी हेरौँ कि साइन यो थेटा कहीँ पनि हुनसक्छ। यदि यहाँ छ भने हामी हेरौँ कि हाम्रो जुन पिएन छ त्यो पिएन पोजिटिभ नै रहन्छ, तर हाम्रो यो जुन ओएन छ, जुन यहाँ एन छ पर्पेन्डिकुलर, त्यो त हाम्रो नेगेटिभ हुन जान्छ। त्यस कारणले कोसाइन एक्चुअलीमा नेगेटिभ हुन्छ सेकेन्ड क्वाड्रेन्टमा। थर्ड क्वाड्रेन्टमा पनि हाम्रो कोसाइन नेगेटिभ हुन्छ भने फोर्थ क्वाड्रेन्टमा कोसाइन पोजिटिभ हुन्छ। त्यस्तै हामी साइनको लागि पनि हेर्न सक्छौँ कि साइन त हाम्रो भर्टिकल यो छ। सो यसरी भर्टिकल जुन यो लेन्थ छ त्यो फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुन्छ, त्यो त अभियस छ, भने तलको दुवै क्वाड्रेन्टमा थर्ड र फोर्थ क्वाड्रेन्टमा साइन हाम्रो नेगेटिभ हुन्छ। अब यस्तै हामीलाई ट्यान चाहियो भने, ओके, मानौ मलाई यहाँ ट्यान चाहिएको छ भने, ट्यान अफ थेटा मलाई चाहियो भने म सिम्पली साइन बाई कस गरिदिन्छु। सो यहाँ कति हुन्छ, यो पिएन बाई ओएन हुन्छ। अब हामी हेरौँ कि पिएन र ओएन मध्ये कुनै एउटाको पनि साइन यदि नेगेटिभ छ भने हाम्रो ट्यानको भ्याल्यु नेगेटिभ हुन जान्छ। यो त अभियस छ, किनभने यहाँ यस रेसियोमा कुनै एउटा पनि नेगेटिभ भयो भने ट्यान नेगेटिभ भइहाल्छ। सो हामी हेरौँ कि यदि साइन नेगेटिभ छ, सो फर्स्टमा हामी हेरौँ कि दुवै पोजिटिभ कहाँ हुन्छन्। सो ट्यान हाम्रो पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्टमा, यहाँ दुवै पोजिटिभ छन् भने ट्यान हाम्रो नेगेटिभ कहाँ हुन्छ? सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ, किनभने यहाँ हाम्रो कोसाइन नेगेटिभ छ। यहाँ हाम्रो एक्स एक्सिसको जुन यो पर्पेन्डिकुलरको लेन्थ छ, यहाँ लाइक पर्पेन्डिकुलरको बेसको डिस्टेन्स छ ओरिजिनदेखि, यो त नेगेटिभ हुन्छ किनभने नेगेटिभ एक्स एक्सिसमा छ यो। सो हाम्रो ट्यान्जेन्ट यहाँ पोजिटिभ हुन्छ, यहाँ नेगेटिभ हुन्छ भने थर्ड क्वाड्रेन्टमा हेरौँ, यहाँ साइन र कस दुवै नेगेटिभ छन् भन्दाखेरि यहाँ पिएन पनि नेगेटिभ छ, जुन पर्पेन्डिकुलर डिस्टेन्स, यो डिस्टेन्स होइन, यो एक्चुअली पिएनको कोअर्डिनेट छ, त्यो पनि डिस्टेन्स लाइक नेगेटिभ छ र यहाँ यो पनि नेगेटिभ छ, ओएन पनि नेगेटिभ छ। त्यस कारणले हाम्रो ट्यान थेटा पोजिटिभ हुन्छ यहाँ, किनभने नेगेटिभ बाई नेगेटिभ क्यान्सल भएर फेरि पोजिटिभ। सो हाम्रो ट्यान थेटा यहाँ फर्स्ट क्वाड्रेन्टमा पोजिटिभ र सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ, थर्डमा यो फेरि नेगेटिभ हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ कि थर्डमा कोसाइन पोजिटिभ भए पनि, यहाँ जुन एक्स एक्सिसको डिस्टेन्स छ त्यो पोजिटिभ भए पनि हाम्रो पर्पेन्डिकुलर डिस्टेन्स त नेगेटिभ हुन्छ, त्यस कारणले हाम्रो ट्यान नेगेटिभ हुन्छ फोर्थ क्वाड्रेन्टमा। त्यसरी हामीले समराइज गर्नुपर्दा यहाँ धेरै निमोनिक्सहरू छन्। सो तपाईँ सिम्पली यहाँ भन्न सक्नुहुन्छ कि फर्स्ट क्वाड्रेन्ट, सो यहाँ अल पोजिटिभ, म यहाँ अलि बोल्ड गरेर लेखिदिन्छु, भने यहाँ साइन मात्रै पोजिटिभ, ओके, भने यहाँ ट्यान पोजिटिभ र यहाँ कोसाइन पोजिटिभ। सो तपाईँलाई जसरी याद हुन्छ यो तपाईँ त्यसरी याद गर्न सक्नुहुन्छ। एक्चुअली धेरै निमोनिक्सहरू छन्, तपाईँ खोज्न सक्नुहुन्छ, तर बेसिक तपाईँ युनिट सर्कल ध्यानमा राख्नुहुन्छ भने तपाईँले याद नै पार्नु पर्दैन कि कहाँ कुन पोजिटिभ हुन्छ। युनिट सर्कलले डाइरेक्ट नै भनिदिन्छ कि लाइक साइन कहाँ पोजिटिभ छ, कहाँ नेगेटिभ छ भनेर। तर हाम्रो यस भिडियो कन्सर्नमा फर्स्ट क्वाड्रेन्ट मात्रै छ। हामी यो पिक्चर फेरि ड्र गर्नेछौँ र फेरि सब कुरा लेख्नेछौँ जब हामी trigonometric ratios of any angle भन्ने टपिक जुन पढ्नेछौँ त्यहाँ। अहिलेको लागि मात्रै हाम्रो फर्स्ट क्वाड्रेन्ट इम्पोर्टेन्ट छ। सो फर्स्ट क्वाड्रेन्टमा हामी डिफ्रेन्ट लेन्थहरू मेजर गरेर साइन र कोसाइन पत्ता लगाउन सक्छौँ। साइन कोसाइन पत्ता लागिसकेपछि हामी ट्यान्जेन्ट पत्ता लगाउन सक्छौँ र जब यी तिनटै पत्ता लागिहाल्छन् भने बाँकी तिनटै पनि तिनीहरूको भाइहरू नै छन्, दाइ भाइहरू। सो बाँकी तिनटै पनि यिनीहरूसँग रिलेटेड छन्। सो यदि साइन पोजिटिभ, सो साइनको दाइ पनि पोजिटिभ, साइन नेगेटिभ, साइनको दाइ पनि नेगेटिभ। ओके, सो यो फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ हुन्छन्, सबै छवटै ट्रिगोनोमेट्रिक रेसियोजहरू। सेकेन्ड क्वाड्रेन्टमा हाम्रो साइन र कसेक पोजिटिभ हुन्छ किनभने साइन र कसेक दाजुभाइ छन्। थर्ड क्वाड्रेन्टमा हाम्रो ट्यान र कोट्यान्जेन्ट वा कट हाम्रो पोजिटिभ हुन्छ किनभने दुवै फेरि दाजुभाइ छन्। भने फोर्थ क्वाड्रेन्टमा कट र सेक पोजिटिभ हुन्छन्, सेम रिजन। ओके, अब हामी यहाँ यसरी कन्सेप्ट बुझ्यौँ कि साइनहरू कहाँ के के हुन्छन्। हामी डिस्टेन्स मेजर गरेर पनि बुझ्न सक्छौँ कि डिफ्रेन्ट एङ्गलको लागि भ्यालु कति छ। तर जब हामी प्र्याक्टिकली मेजर गर्छौँ तब हामी यो युनिट सर्कललाई एक्चुअली त्यति अहिले ध्यान दिँदैनौँ। हामी हेरौँ कि यदि मलाई 0 डिग्रीको साइन चाहियो भने म अब टेबल कहीँ बनाए हुन्थ्यो। एक्चुअली म माथिको जुन नम्बर्सहरू छन् यिनीहरूलाई नै टेबलमा म कन्भर्ट गरिदिउँ। सो म यहाँ बिचको सबै कमालाई डिलिट गरौँ। ओके, यहाँ हामी एउटा कम्प्याक्ट टेबल बनाउँछौँ। सो हामी यो सब हटाउँ कमाहरू र हामी यहाँ नै एउटा टेबल बनाउने प्रयास गरौँ। ओके, सो यसरी हाम्रो यहाँ टेबल हुन्छ। ओके, जहाँ हामी छवटा त होइन, सुरुका तिनवटा मात्रै ट्रिगोनोमेट्रिक रेसियो लिनेछौँ, साइन कस ट्यान। र यिनीहरू कहाँ लिन्छौँ, हामी यहाँ साइडमा कहीँ लेख्छौँ साइन कस ट्यान। हामी यहाँ साइन लिनेछौँ, यहाँ कस लिनेछौँ, यहाँ ट्यान लिनेछौँ। हामी टेबल फिल गर्नेछौँ डिफ्रेन्ट अब्जर्भेसन्सहरूबाट। ओके, सो हामी यसरी यहाँ डिफ्रेन्ट अब्जर्भेसन्सहरूबाट यो टेबल फिल गर्नेछौँ। Okay good. So जिरोको लागि हामी अब्जर्भ गरौँ एकचोटि। यदि एङ्गल जिरो छ, यसको मिनिङ हो कि हाम्रो पी एक्ज्याक्टली एक्स एक्सिसमै छ। यदि पी एक्ज्याक्टली एक्स एक्सिसमै छ भने पिएनको डिस्टेन्स कति? जिरो, हैन? पिएनको डिस्टेन्स जिरो, यसको मिनिङ साइन थेटाको भ्यालु जिरो, डन। यदि पी हाम्रो एक्ज्याक्टली एक्स एक्सिसमै छ भने ओएनको डिस्टेन्स कति? पी हाम्रो एक्ज्याक्टली यतै छ भने ओएन त हाम्रो पुरा भयो, अब एक्स एक्सिस जति पनि यो भ्यालु त पुरै भयो। सो यहाँ कोसाइनको भ्यालु कति हुन्छ? 1। भने ट्यान्जेन्टको भ्यालु कति? ट्यान्जेन्ट त हाम्रो पिएन बाई ओएन हुन्छ। सो हामी साइन र कस पत्ता लगाइसकेछौँ भने यहाँ हामी हेरौँ कि जिरो बाई वान कति हुन्छ? जिरो। सो जिरो। सो हामी आफ्नो पहिलो कलम फिल गरिसकेछौँ। अब दोस्रो कलम हेरौँ, 30 डिग्रीको लागि फेरि युनिट सर्कलमा मेजरमेन्ट्सहरू लिनुपर्छ, त्यसकारण हामी 30 डिग्रीको लागि अलिक क्लेभर हुन्छौँ। ओके, हामी क्लेभर कसरी हुन्छौँ? हामी यहाँ अलिक कन्स्ट्रक्सन गर्छौँ र त्यहाँबाट हामी यो 30 डिग्री पत्ता लगाउनेछौँ।
हामी हेरौँ कि यस कन्स्ट्रक्सनमा के छ हाम्रो। कन्स्ट्रक्सनमा हामीसँग एउटा इक्विल्याटरल ट्रायङ्गल छ, जुन कि मेरो त भएन। म एउटा प्रयास गरौँ इक्विल्याटरल ट्रायङ्गलले बनाउने। यो पनि छैन, तर let it be. यो मानव इक्विल्याटरल ट्रायङ्गल छ। ओके, धेरै स्ट्रेन्ज खाले इक्विल्याटरल ट्रायङ्गल छ, तर मानव हाम्रो यो छ। म यहाँ माथिबाट एउटा पर्पेन्डिकुलर ड्रप गरेँ। ओके, सो पर्पेन्डिकुलर ड्रप गरेँ भने तपाईँ कम्पलसरी म्याथमेटिक्समा थ्योरम पढ्नुहुन्छ कि जब कुनै आइसोस्केलस ट्रायङ्गलको, हुन त लाइक इक्विल्याटरल ट्रायङ्गल पनि पक्कै पनि आइसोस्केलस ट्रायङ्गल छ, किनभने आइसोस्केलस ट्रायङ्गलमा मात्रै दुईवटा साइड इक्वल हुनु पर्यो, तर इक्विल्याटरलमा तिनटै छन्। So we don't care about that now. मानौँ यस इक्विल्याटरल ट्रायङ्गलको साइज ए छ, लाइक हरेक साइडको लेन्थ ए छ भने पर्पेन्डिकुलर जुन ड्रप गरिएको हुन्छ त्यो हाम्रो बेसलाई हाफ पारिदिन्छ। सो यो पनि ए बाई टू र यो पनि ए बाई टू हुन जान्छ। यति कुरा त एग्रिड छ अहिलेसम्म। ओके गुड, यो तपाईँ प्रुभ गर्न सक्नुहुन्छ, हामी यहाँ अहिले प्रुभ गर्ने छैन यो। सो यति कुरा हामी यहाँ बुझ्यौँ। Okay good. अब हामी हेरौँ कि एङ्गल्सहरूमा के असर पर्छ। इक्विल्याटरल ट्रायङ्गलमा त सबै एङ्गल हाम्रो 60 डिग्रिज नै छन्। सो सबै एङ्गल यहाँ 60 डिग्रिज नै हुन्छन्, यो सबै 60 डिग्रिज नै भयो भने यहाँ माथिको यो एङ्गल, यहाँ एङ्गल पनि बाइसेक्ट हुन्छ। सो यो एङ्गल हाम्रो यहाँ 30 डिग्रिज हुन पुग्छ। सो अब हामी यहाँबाट साइन, कोसाइन र ट्यान्जेन्टको 30 र 60 डिग्रिज दुवैको लागि भ्यालु पत्ता लगाउन सक्छौँ। कसरी होला हामी यहाँ हेरौँ। अब लाइक साइनको लागि के गर्न सकिन्छ, साइन अफ 30 डिग्री पहिला निकालौँ हामी। सो साइन अफ 30 डिग्री म निकाल्न चाहन्छु भने this is equal to sine of 30 मेरो ए बाई टू, यहाँ जुन ए बाई टू छ, so a by two divided by longest side यहाँ ए छ, डिभाइडेड बाई ए हुनु पर्यो। म यहाँ के गरेँ तपाईँ हेर्नु कि साइन अफ 30 भनेको त opposite side divided by the longest side हुन्छ। सो यसको अपोजिट साइड हाम्रो ए बाई टू छ, so a by two divided by a कति हुन्छ, अब कति हुन्छ त्यो निकाल्नु पर्यो। So a by two divided by a कति हुन जान्छ हामी हेरौँ यहाँ। यहाँ एक्चुअलीमा धेरै सिम्पल छ, हामी यहाँ डाइरेक्ट यसलाई 1 बाई टू भन्न सक्छौँ। सो ए ए काटिएर गएँ र यहाँ सिम्पली हाम्रो 1 बाई टू एन्सर आयो। सो हाम्रो आफ्नो टेबलमा यहाँ 1 बाई टू अब फिल गर्न सक्छौँ। हामी यहाँ लेख्न सक्छौँ कि this is 1 by 2। So sine 30 को भ्यालु हाम्रो 1 बाई टू आयो। अब हामी कोसाइन 30 को भ्यालु निकाल्ने प्रयास गरौँ, तर कोसाइन 30 को लागि हामीलाई यो हाइटको भ्यालु चाहियो। ओके, किन? किनभने कोसाइन 30 त एक्चुअली यो हाइटमा पनि डिपेन्डेन्ट, एक्चुअली यो यसको होल्डिङ साइड जुन छ, यो होल्ड गर्ने साइडसँग र यसको लङ्गेस्ट साइडको रेसियो छ यो, त्यस कारणले हामीलाई यो साइड पनि चाहियो र हामी अहिलेसम्म कुनै पनि नेमिङ गरेको छैनौँ। सो पक्कै पनि अब नेमिङ गर्ने टाइम आइसकेको छ हाम्रो। सो हामी यहाँ भन्न सक्छौँ कि this is A, this is B, this is C and this is perpendicular. So let it be, यहाँ पर्पेन्डिकुलरको ठाउँमा पी युज गर्न सकिँदैन किनभने माथि पी युज भइसकेछ, यहाँ डी नै भनौँ यसलाई। ओके, सो एडी निकाल्नको लागि हामी यहाँ साइडमा मिस्टर पाइथागोरसको हेल्प लियौँ अलि। So AD is equal to, हेरौँ एडी हाम्रो एउटा सर्टर साइड छ, हामी यो राइट एङ्गल ट्रायङ्गल एडिसीमा यो एउटा सर्टर साइड भएको कारणले हामी यसलाई लङ्गेस्ट साइडको स्क्वायर माइनस अदर सर्टर साइडको स्क्वायर हामी गर्न सक्छौँ। सो एसीको स्क्वायर माइनस डिसीको स्क्वायर गर्न सकिन्छ। Okay good. So this is equal to एसीको square भन्दाखेरि यहाँ कति हुन्छ, ए स्क्वायर माइनस डिसीको स्क्वायर। डिसी हाम्रो कति छ, ए बाई टूको होल स्क्वायर। अनि तपाईँ यो सिम्प्लिफाई गर्नु, म सिम्प्लिफाई गर्ने छैन, म यहाँ डाइरेक्ट एन्सर लेख्नेछु। यो डाइरेक्ट छ एन्सर हुन्छ यसको square root of 3 by 2 a। यो हुन्छ एडीको लेन्थ। सो हामी यहाँ साइडमा एडी राख्यौँ। Okay good. So अब हामी हेरौँ कि अब यहाँ कोसाइनको भ्यालु लेख्नु पर्यो। सो हामी यहाँ लेख्छौँ cosine of 30 degrees is equal to, अब त्यो एडी जति पनि छ स्क्वायर रुट अफ 3 जे छ त्यहाँ square root of 3 2 divided by 2 a divided by longest side. So फेरि ए र यहाँ फेरि ए र ए काटिएर जान्छन् र एन्सर कति आउँछ, square root of 3 divided by 2। Okay good. So हामी यहाँ लेख्न सक्छौँ अब यो छ हाम्रो square root of 3 divided by 2। अब 1 by 2 divided by square root of 3 by 2 कति हुन्छ त्यो निकाल्नु पर्यो, किनभने त्यो हाम्रो ट्यानको भ्यालु छ साइन बाई कस। हामी त्यो गर्छौँ भने त हामी यहाँ पाउँछौँ 1 by square root of 3। If you don't believe it, I encourage you find it, and I say to everyone don't believe, find it out yourself. So तपाईँ यहाँ विश्वास नगर्नु कि यो करेक्ट छ भनेर, तपाईँ पत्ता लगाउनुहोस्। यहाँ त्यस्तो पनि 2 र 2 काटिएर सिम्पली यो 1 बाई रुट 3 भइ नै हाल्छ। Okay good. अब हामी 45 डिग्रिजमा आउँ।
45 डिग्रिजमा के हुन्छ होला? ओके, 45 डिग्रिजमा यदि हामी आउँछौँ भने हामी यहाँ फेरि आफ्नो युनिट सर्कलमा फर्किन सक्छौँ, किनभने यहाँ 45 डिग्रिज अलि इजी छ। हामी हेरौँ कि यदि यहाँ एङ्गल 45 डिग्रिज बनेको छ भने, लाइक यहाँ एङ्गल 45 डिग्रिज बनेको हुनु पर्यो। सो यदि यहाँ एङ्गल 45 डिग्रिज बनेको छ भने हाम्रो यो माथिको जुन एङ्गल छ यो पनि 45 डिग्रिज हुनु पर्यो, किनभने यो त पर्पेन्डिकुलर छ यहाँ। त्यस कारणले यो एउटा आइसोस्केलेस ट्रायङ्गल बन्छ र यहाँ हाम्रो पिएन र ओएन इक्वल हुन जान्छन्। ओके, सो पिएन र ओएन यदि इक्वल छन् भने हाम्रो ट्यान्जेन्टको भ्यालु त 1 आउँछ। हामी डाइरेक्ट यहाँबाट ट्यान्जेन्टको भ्यालु 1 लेख्न सक्छौँ। भेरी कुल, हामी यहाँ ट्यान्जेन्टको भ्यालु डाइरेक्ट 1 लेख्थ्यौँ, किनभने पिएन र ओएन इक्वल छ र एक्चुअलीमा यो दुवै एक्सिसमा इक्वल इन्क्लाइन्ड छ। त्यस कारणले पनि हामी भन्न सक्छौँ कि ट्यान्जेन्टको भ्यालु 1 छ। तर साइन र कोसाइनको भ्यालुको लागि हामीलाई फेरि यहाँ कुनै ट्रायङ्गल इमेजिन गर्नुपर्छ। ओके, सो हामी यहाँ एउटा चाहिँ ट्रायङ्गल इमेजिन गरौँ जसको लागि हामीसँग स्पेस छैन। एन्ड I think कि तपाईँ यो एडीको भ्यालुसँग एग्री गर्नुहुन्छ। I think म एडीलाई इरेज गर्दै पनि हुन्छ। अब हामी यहाँ हेरौँ कि अब यहाँ एउटा चाहिँ ट्रायङ्गल ल्याउँ हामी जसमा 45 डिग्री छ। सो हामी यहाँ यस्तो एउटा आइसोस्केलेस ट्रायङ्गल लिन सक्छौँ, आइसोस्केलेस राइट एङ्गल ट्रायङ्गल, जसको यो र यो इक्वल छ। एक्चुअलीमा यो त कन्सिक्वेन्स नै छ कि यदि यहाँ 45 डिग्री छ भने पक्कै पनि यो आइसोस्केलेस हुनु पर्यो। त्यस कारणले हामी यहाँ 1 लेख्यौँ ट्यानमा। सो यो 45 डिग्री दुवै एङ्गल छन् भने हामी यहाँ लेखौँ यो दुवै 45 डिग्री छन् भने। Okay, good. So मानौँ कि यसको लेन्थ फेरि ए छ, म लाइक एउटा साइडको लेन्थ ए छ भने अर्को पनि ए नै हुनु पर्यो। सो तपाईँ प्रुफ गर्नु, यो म गर्ने छैन, कि यसको हाइपोटेन्युज जुन छ यो हाइपोटेन्युजको length a square root of 2 हुन्छ भनेर तपाईँ प्रुफ गर्नु। ओके, तपाईँ भिडियो पज गर्नु यहाँ र प्रुफ गर्नु यसलाई, र प्रुफ गरिसक्नु भएको छ भने अब हामी अगाडि बढ्नेछौँ। सो अब हामी यहाँ साइन अफ 45 डिग्रिज लेख्छौँ भने के लेख्न सक्छौँ? साइन अफ 45 लेखियो भने यो ए डिभाइडेड बाई हाइपोटेन्युज हुन्छ। So a divided by a square root 2 हुन्छ। सो ए र ए काटियो र यहाँ आन्सर के आउँछ? 1 by square root of 2। So answer हाम्रो यहाँ आउँछ 1 बाई स्क्वायर रुट अफ 2। त्यस्तै कोसाइनको पनि सेम हुन्छ, किनभने यो इक्वल इन्क्लाइन्ड भएको कारणले यहाँ यो लिन्छौँ भने त पनि यहाँ फेरि ए नै छ। So a by a square root of 2 actually फेरि 1 बाई रुट 2 नै आउँछ, स्क्वायर रुट अफ 2 नै भनौँ। अब हामी हेरौँ कि यो धेरै क्लियर छ कि 1 by square root of 2 divided by 1 by square root of 2 is 1, त क्लियर भयो यहाँबाट। अब 60 डिग्रिज पत्ता लगाउनतर्फ आउँ। सो फेरि हाम्रो यहाँ जुन इक्विल्याटरल ट्रायङ्गल थियो, जुन कि लागिरहेको छैन अहिले पनि इक्विल्याटरल ट्रायङ्गल, त्यो फेरि यहाँ काम लाग्नेछ। 60 डिग्रिजको लागि हामीलाई यो एङ्गल चाहियो। ओके, सो साइन अफ 60 को लागि हामी यहाँ हेरौँ, साइन अफ 60 हामी लिन्छौँ भने हामीलाई यसको opposite side divide by hypotenuse चाहिन्छ। सो यसको अपोजिट साइडको भ्यालु कति छ? स्क्वायर रुट 3 बाई 2 र हाइपोटेन्युज हाम्रो ए नै छ। सो हामीलाई थाहा छ यो भ्यालु कति हुन्छ, square root of 3 by 2 a divided by a is equal to square root of 3 by 2। So हामी यहाँ लेखौँ स्क्वायर रुट अफ 3 बाई 2। त्यस्तै कोसाइनको लागि हामी हेर्छौँ भने कोसाइन 60 कति हुन्छ? जुन एङ्गल यसलाई, जुन साइड यसलाई होल्ड गरिरहेछ डिभाइडेड बाई हाइपोटेन्युज। सो यहाँ a by 2 divided by a कति हुन्छ? A by 2 divided by a हुन्छ हाम्रो 1 बाई 2। सो यहाँ हुन्छ हाम्रो 1 बाई 2। सो ट्यान्जेन्टको भ्यालु कति हुन्छ? Sine by cos. So root 3 by 2 divided by 1 by 2, 2 2 फेरि काटिन्छन् र यहाँ भ्यालु कति आउँछ हाम्रो? Square root of 3। Okay, good. अब हामी यी सब लाइक 60सम्म भ्यालु पत्ता लगाइसकेछौँ। अब हामी 90 डिग्रीको भ्यालु पत्ता लगाउनको लागि हाम्रो फेरि फेभरेट युनिट सर्कलमै आउँ। सो युनिट सर्कलमा हामी हेरौँ 90 डिग्रीको मिनिङ के हुन्छ। यहाँ 90 डिग्री बनेको छ, जसको मिनिङ के छ कि पी हाम्रो एक्ज्याक्टली why एक्सिसमा छ र पी एक्ज्याक्टली why एक्सिसमा भएको कारणले हामी यहाँ भन्न सक्छौँ कि यहाँ पिएन जुन छ, जुन साइनको भ्यालु छ हाम्रो, त्यो पिएनको लेन्थ कति छ? त्यो पिएनको लेन्थ यहाँ छ हाम्रो 1, किनभने यहाँ यो रेडियस नै भइहाल्छ, म्याक्सिमम छ यहाँ। सो यहाँ हामी साइन 90 को भ्यालु यहाँ डाइरेक्ट 1 लेख्न सक्छौँ। ओके, त्यस्तै कोसाइन 90मा कति हुन्छ भ्यालु हेरौँ अब। सो कोसाइन 90 को भ्यालु हामी हेर्दाखेरि कोसाइन 90 भन्दाखेरि यहाँ आउँछ भने यहाँ ओएन को लेन्थ चाहियो हामीलाई र एन त एक्ज्याक्टली अब जिरोमै आइसकेछ, किनभने यो अब वाइ एक्सिसमै छ। त्यस कारणले हामी यहाँ लेख्न सक्छौँ कि यहाँ कोसाइनको भ्यालु कति हुन्छ? 0। र ट्यानको भ्यालु फेरि कति हुन्छ? ON, I mean PN by ON or sine by cos. So 1 by 0 कति हुन्छ? वा एक्चुअली केही पनि डिभाइडेड बाई 0 कति हुन्छ? इन्फिनिटी। सो हामी यहाँ इन्फिनिटी लेख्छौँ। And actually we have completed our table.
यो टेबल हामीलाई चाहिएको थियो र हामी कम्प्लिट गरिसकेछौँ। त्यसरी हामी डिफ्रेन्ट टेक्निक्सहरू युज गरेर स्ट्यान्डर्ड एङ्गल्सहरूको भ्यालु पत्ता लगायौँ र तपाईलाई यो याद गर्नै पर्छ, यो धेरै इम्पोर्टेन्ट छ। हुन त यो त्यति डिफिकल्ट पनि छैन र म एउटा बेसिक ट्रिक सेयर गर्दैछु। इभन मैले पनि यो पुरा टेबल याद गरेको छैन, म मात्रै यहाँ साइन मात्रै हेर्छु, म मात्रै साइनको टेबल याद गरेको छु, यो तिनवटा भ्यालु मात्रै, किनभने मलाई थाहा छ कि साइन 0 को त 0 नै हुन्छ र साइनको म्याक्सिमम हुन्छ 90 मा 1। ओके, सो म मात्रै तिनवटा भ्यालु याद गरेको छु, 1 by 2, 1 by square root of 2 र स्क्वायर रुट अफ 3 by 2। र अब क्वेसन आउँछ कि मात्रै यहाँ साइन याद गरेर हामी बाँकी सब कसरी पत्ता लगाउन सक्छौँ? तपाईँ अब्जर्भ गर्नुभएको छ कि छैन? तपाईँ हेर्नु यहाँ कोसाइन एक्चुअलीमा साइनकै मिरर छ। हामी हेरौँ यहाँ 1 1, 3 by 2, 3 by 2, 1 by root 2, 1 by root 2, 1 by 2, 1 by 2, 0 0। So यसरी हामीले हेर्नु पर्दा लाइक साइन मात्रै याद गरेर हामी ती सबै भ्यालुलाई फ्लिप गर्दै जान्छौँ भने हाम्रो कोसाइनको भ्यालु आउँदै जान्छन्। ओके, र अब ट्यानको भ्यालु कसरी पत्ता लगाउने? वेट अ मिनट, तपाईँलाई साइन थाहा छ, कोसाइन थाहा छ भने ट्यानको भ्यालु कहाँबाट डिफिकल्ट छ? अब ट्यानको भ्यालु हामी डाइरेक्ट पत्ता लगाउन सक्छौँ 1 like sine by cos, sine by cos गरेर। तर जुन मेथड म युज गर्छु त्यो मेथड एक्चुअली सुरुमा तपाईँ प्र्याक्टिस गर्नुहुन्छ भने लाइक डाइरेक्ट तपाईँ भन्न सक्नुहुन्छ कि 1 बाई 2 मलाई थाहा छ भने कोसाइन 60 पनि 1 बाई 2 होला, भने कोसाइन 30 हाम्रो स्क्वायर रुट अफ 3 बाई 2 हुन्छ। यसरी डाइरेक्ट भन्नको लागि तपाईँलाई प्र्याक्टिस चाहियो। ओके, सो तपाईँ धेरै प्र्याक्टिस गर्नुहुन्छ, लाइक हामी इक्जाम्पल्सहरू सल्भ गर्छौँ, तपाईँ पनि डिफ्रेन्ट बुक्सहरूबाट इक्जाम्पल्सहरू सल्भ गर्नुहुन्छ भने तपाईँलाई फर्स्ट अफ अल याद गर्नै पर्दैन, कुनै पनि याद गर्नु पर्दैन, त्यो एक्चुली प्रिन्ट नै भइहाल्छ ब्रेनमा कि यो भ्यालुको लाइक यो साइन 30 को भ्यालु कति हुन्छ, कोसाइन 30 को भ्यालु कति हुन्छ, ती सब कुरा। So practice makes man perfect and it is true. Okay, so यहाँ प्र्याक्टिस गर्दै जानु, भ्यालुजहरू याद गर्दै जानु। डिफ्रेन्ट बुक्सहरू डिफ्रेन्ट लाइक टेक्निक्सहरू भनेका छन् याद गर्नको लागि। धेरैले भन्छन् यहाँ लाइक 0 1 2 3 4 राख्दै जानु, 4 ले डिभाइड गर्नु, सबैलाई 4 ले डिभाइड गरेर तपाईँ स्क्वेयर रुट लिनु, त्यो धेरै लामो प्रोसेस छ। हामी यहाँ सिम्पली अब यी मेथड्सहरूबाट हामी भ्यालुजहरू निकाल्यौँ, त्यो कुरा यहाँ बुझ्यौँ। भ्यालुज याद गर्नै पर्छ त्यो पनि हामी बुझ्यौँ। याद गरेनौँ भने कुनै ट्रिक त ध्यानमा हुनु पर्यो कि हामी लाइक एट the moment यदि सोधियो भने हामी त्यो भ्यालु पत्ता लगाउन सक्छौँ। सो यहाँ 90 सम्म मात्रै भ्यालु हामीले पत्ता लगाएका छौँ र एक्चुअलीमा 90 सम्म मात्रै थाहा हुनु जरुरी छ। अगाडिका जति पनि एङ्गल्सहरू छन्, जुन यहाँ सेकेन्ड क्वाड्रेन्टका एङ्गल्सहरू छन्, थर्ड क्वाड्रेन्टका एङ्गल्सहरू छन्, फोर्थ क्वाड्रेन्टका एङ्गल्सहरू छन्, सबैको भ्यालु हामी यी 90 जुन 0 देखि 90 सम्म छ तिनीहरूकै भ्यालुमा हामी पत्ता लगाउन सक्छौँ। तिनीहरूको भ्यालुमा अलि ट्विकिङ गरेर तलमाथि गरेर हामी भ्यालुजहरू पत्ता लगाउन सक्छौँ। ओके, सो त्यसका बारेमा हामी नेक्स्ट टपिक जहाँ ट्रिगोनोमेट्रिक रेसियो अफ हामी एनी एङ्गलका बारेमा कुरा गर्नेछौँ, I think त्यहाँ हामी सब कुराको बारेमा कुरा गर्नेछौँ। सो यति थियो हाम्रो नलेज र यति नलेजको साथ अब हामी नेक्स्ट भिडियोमा आफ्नो पहिलो एक्जाम्पल सल्भ गरौँ।